नमस्कार अनि जय मसीह भन्न चाहन्छु। अहिले चर्चाको विषयमा रहेको यो एसिया प्यासिफिक पिस फेडरेसन के भन्ने एउटा संस्थाले एउटा कार्यक्रम 4 दिनको आयोजना गर्यो हायत होटलमा। यसको विषयलाई लिएर सरकारको आलोचनादेखि लिएर गएर विशेष त क्रिस्चियन समुदाय, अल्पसङ्ख्यक धार्मिक समुदायमा पनि क्रिस्चियन समुदायलाई लक्षित बनाएर जुन किसिमको मिडियाबाजी गर्ने कुरादेखि लिएर विभिन्न धर्म सङ्घ संस्था, विशेष गरी हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्थाहरूबाट जुन खालको आपत्ति जनाउने कामहरू भएको छ, यसले आमूल परिवर्तन मसिहा पार्टीको ध्यानाकर्षण भएको छ। र त्यसै सिलसिलामा आज बिहान पनि एउटा टेलिभिजन कार्यक्रममा मैले मेरा कुराहरू राखेको थिएँ। हुन त राजनीतिक पार्टी भन्ने बित्तिकै स्वाभाविक रूपमा समग्र देश र जनताको मुक्तिको लागि, यहाँ भएका समस्याको समाधानको लागि, यहाँ भएका भ्रष्टाचार नियन्त्रणको लागि, जनजीविकाको सवालको लागि भन्ने नै हुन्छ। त्यसो हुँदाहुँदै पनि एउटा धार्मिक गुरु एज अ पास्टर आफै पनि भएको नाताले र हामीले हिजोदेखि नै येशू ख्रिस्टलाई विश्वास गरे बापत जुन खालका सतावटहरू, अप्ठ्यारोहरू, अपोजिसनहरूका जुन सामना गर्दै आयौँ, यस क्रममा अहिले पछिल्लो समयमा धेरै विषयहरू उत्थान गरिएको छ कि क्रिस्चियनहरूले यो गरे त्यो गरे। यद्यपि आफन्तैभित्र आफ्नैभित्र उहाँहरूकोमा जुन एउटा समुदायले आफैभित्र एउटा रचेको प्रपञ्चलाई समेत क्रिस्चियन समुदायले गर्यो भन्ने किसिमले, अनि अर्को चाहिँ जनजातिहरूको एउटा कुनै के संस्था रहेछ, त्यो संस्थाले गरेका कतिवटा गतिविधिहरूमा उहाँले के अरे कुनै के बहिष्कार गर्छु, यो दसैँ टिका बहिष्कार गर्छु भन्दै गर्दा त्यो विषयमै पनि जुन किसिमबाट विषय उठान गरेर क्रिस्चियनहरूलाई नजानिदो पाराले एग्रेसिभ बनाउने जुन कोसिस गर्छ, वास्तवमा क्रिस्चियन समुदाय आफैमा एउटा पिसफुल शान्तिप्रिय समुदाय अनि परमेश्वरको नाउँमा क्षमा दिनुपर्छ, माया गर्नुपर्छ, बिचरा उहाँहरू जान्नुहुन्न, उहाँहरूलाई यो विषय थाहा छैन भन्ने कारणले गर्दा उहाँहरू आफैमा हाम्रो समुदाय अलिकता पिसफुल भएको कारणले गर्दा उहाँहरूले यो विषयलाई त्यति धेरै नजरअन्दाज गरिदिनु भएको कारणले मात्रै यदि यो क्रिस्चियनिटीको ठाउँमा क्रिस्चियनहरूलाई गरेको प्रहारको रूपबाट यदि अरू धर्म संस्कृतिमाथि प्रहार गरेको थियो भने त्यो खासमा भित्र लुकेको इन्टेन्सन चाहिँ धार्मिक द्वन्द्व देशमा सिर्जना भए हुन्थ्यो, गराउन पाए हुन्थ्यो भन्ने किसिमका कुराहरू देखिन्छ। यद्यपि त्यो श्रीनिवास आचार्यको गोलीकाण्डको घटनादेखि अनि त्यसरी यो जनजातिहरूले उठान गरेको विभिन्न खालका आन्दोलनका क्रमदेखि यी सबै कुराहरू ल्याउँदै ल्याउँदै अहिले पछिल्लो समयमा चाहिँ यो फेडरेसनले जुन कार्यक्रम गर्यो हायत होटलमा, यो विषय यति धेरै उत्थान गरियो, जबकि 30 लाख क्रिस्चियन समुदाय जो मेनलाइन क्रिस्चियनिटी छ नेपालको, नेपालमा क्रिस्चियन समुदाय भनेर चिनिने भनेको येशू ख्रिस्टलाई प्रभु, मुक्तिदाता, उद्धारकर्ता भनेर मान्ने, उहाँको रगतमा मेरो पाप क्षमा छ, उहाँलाई विश्वास गरे म स्वर्ग जान्छु, अनि उहाँलाई विश्वास गरे पछाडि उहाँको रगतले मेरो पाप क्षमा हुन्छ र म उहाँसँग म अनन्तसम्म हुन पाउँछु भन्ने उद्देश्य राख्ने त्यो मत मान्ने क्रिस्चियनिटी नै नेपालको मेजर क्रिस्चियनिटी हो। यद्यपि थोरै समुदायमा क्याथोलिकहरू पनि हुनुहुन्छ होला भने अहिले त्यो समुदायको पुरै काहीँ पनि संलग्नता छैन, त्यो सिद्धान्तसँग दर्शनसँग काहीँ मिल्दा पनि मिल्दैन भने अब त्यो येशू ख्रिस्टको छोरी छ रे, म येशूको छोरी हुन्छु रे, म छोरी हुँ रे घोषणा रे, अनि मैले कुनै के त्यो सबै कुराहरू यो अब त्यो सेकुलर मिडियामा पनि आएका कुरा हुन्। अरू पत्रकार भाइ बहिनीहरूले पनि, पत्रकार मित्रहरूले पनि यो विषय उत्थान गर्नुभएको छ कि कसरी उहाँहरू उत्तर कोरियामा हुनुहुन्थ्यो, कसरी उहाँ त्यहाँ 5 वर्ष जेलमा बस्नुभयो, कसरी दक्षिण कोरियामा आउनुभयो, अनि कसरी अमेरिकामा उहाँ 18 महिना कुनै कति महिना जेल बस्नुभयो, ट्याक्स नतिरेको कारणले गर्दा कसरी उहाँको दोस्रो श्रीमती भयो, पहिलो श्रीमती पछि अर्को दोस्रो श्रीमती बिहा गर्नुभयो, कति वर्ष कान्छी बिहा गर्नुभयो, त्यसभन्दा पछाडि उहाँले कुन संस्था 54 सालमा गएर युनिभर्सल कुनै के भन्ने के सुरुवात गर्नुभयो, यी सबै कुराहरू त मिडियामा छ्यासै आएका छन् भने सिद्धान्त क्रिस्चियनिटीसँग काहीँ पनि टचै नहुने विषयलाई जुन किसिमबाट मिडियाबाजी गरेर क्रिस्चियनहरूलाई बिस्क्याउने, चिड्याउने, मन दुखाउने, मेच्ने, पेल्ने जुन खालका कुराहरू भएको छ, हामी त राजनीतिक पार्टी भएको कारणले उसै त धर्मगुरुको नाताले हुन त विभिन्न राजनीतिक पार्टीमा विभिन्न धर्ममा आस्था राख्ने, टिका लाउने, पूजा गर्ने, क्रिया गर्ने मान्छेहरू विभिन्न पार्टीमा छन् भने म स्वाभाविक रूपमा क्रिस्चियन धर्मगुरु भएको कारणले पार्टी खोलेका कारणले मान्छेले यो क्रिस्चियन पार्टी भनेर मान्छेले आरोप लगाउनु अर्को नम्बर छ। तर त्योभन्दा बाहेक भने त एउटा राष्ट्रको समग्र विकासको लागि ईश्वरीय भएर डर बिना अब कुनै पनि चिजले नियम कानुन त्याग तपस्याले अब यो देशको त्यो समस्या समाधान गर्ने ठाउँमा पुग्ने मान्छे त्यो अछुत रहने रहन्छ, भ्रष्टाचारबाट अलग रहन सक्ने रहन्छ अथवा जनताको जीविकाको विषयमा चासो राख्ने रहन्छ भन्ने कुरा अहिलेसम्म इतिहासले प्रमाणित गरेका कारणले गर्दा कम्ती यत्रो धेरै पार्टी हुँदा हुँदा पनि कम्तीमा क्रिस्चियन व्यक्ति नै ईश्वरको भएर डर मान्ने मान्छे नै 41 त्यो नीति बनाउने ठाउँमा पुग्दा चाहिँ के हुँदो रहेछ let them see. अहिले दुनियाँको मान्छेले यो कुरा माने पनि नमाने पनि आज टुप्पी पालेको पुरोहित बाले पनि यहाँ यति लामो चन्दनको टिका लाउनेले पनि मेरो छोरो अमेरिका जान्छ भने गर्व गर्नुहुन्छ। त्यसो अमेरिका के स्वर्गबाट झरेको टुक्रा थियो? थिएन। भनेपछि त्यो हिजोको आजको अमेरिका आजकै बरु त्यहाँ भ्रष्ट होला, तर हिजोको दिनमा अमेरिका, युरोप, अस्ट्रेलियाका कैयौँ शासकहरू थिए जसले ईश्वरको भएर डरमा रहेर शासन गर्थे। भने तिनकै कारणले गर्दा ईश्वरको भएर डरमा शासन गर्नु भने चाहिँ आफ्ना छोराछोरीलाई बाबाआमाले जसरी वास्ता गर्छ त्यसरी नै वास्ता गर्ने मन राखेर गर्ने भन्ने कुरा हुन्छ। जब त्यसरी वास्ता राखेर गरिन्छ भने देशमा भएको सबै साधन स्रोत भएका खुबी दक्ष सबैलाई जनताको भलाइको निम्ति प्रयोगमा ल्याइन्छ। त्यसभन्दा पछाडि विकास त अटोमेटिक हुने कुरा भनेपछि त्यो लक्ष्य राखेर हामीले पार्टी खोलेको कारणले गर्दा मान्छेले हामीलाई क्रिस्चियन पार्टी भन्छन् र जुन खालको आरोप लगाएको छ त्यसले गर्दा त्यो कुराले गर्दा मात्रै हामी अलिकता यसपटक ज्ञानी भएर बस्यौँ। यदि होइन भने त हामीले यसको विषयमा बडो उद्यम खालको आन्दोलनहरू गर्नुपर्थ्यो, धरना दिनुपर्ने थियो।
भरत गिरीज्यू, तपाईँ पार्टीको अध्यक्ष पनि र चर्चको पास्टर पनि।
हजुर,
युनिभर्सल पिस फेडरेसनले गरेको कार्यक्रम जुन समिट, एसिया प्यासिफिक समिट सम्पन्न गर्यो, साह्रै विवादित पनि भयो।
यो
सडकदेखि सदनसम्म यसको विवाद चुलियो। यसलाई तपाईँले कसरी हेर्नुभयो?
चाहिँ जाना जानी एक खालका मान्छेहरूले यो विषयलाई उठान गरेर क्रिस्चियनहरूलाई बदनाम गर्ने रणनीतिसहित ल्याएको कार्यक्रम भनेर बुझ्छु म एक नम्बरमा। अर्को नम्बरमा चाहिँ म फेरि पनि यो कुरा प्रश्न गर्न चाहन्छु कि यो जुन फेडरेसनको जुन कुरा छ, यो यसको जो मेन व्यक्ति हुनुहुन्छ नेपालमा एकनाथ ढकाल, उहाँ आफै उहाँले धेरैचोटि मिडियामा भन्नुभयो म जनै लाउने बाउनु भन्नुभएको थियो। अलि अस्ति मैले उहाँको त्यो फेसबुकमा हेरेको थिएँ, उहाँको बहिनीहरूले लगाइदिएको टिका उहाँले देख्नुभएको थियो, उहाँको आमा कि खोइ को के हुँदाखेरि उहाँले क्रिया गरेको त्यो धोती पाटा फेटेर क्रिया गरेको कपाल काटेको मैले देखाएको थिएँ। भने उहाँ आफैले भन्नुहुन्छ म क्रिस्चियन होइन भने भन्दा भन्दै पनि त्यो जबरजस्ती उहाँ तपाईँ क्रिस्चियन हो अनि तपाईँले क्रिस्चियन धर्म प्रचार गर्नुभयो भनेर जुन किसिमको जुन लान्छना लागेको छ त्यो चाहिँ देखाउन उहाँलाई देखाएर भन्दाखेरि गाली उहाँलाई गरेर जस्तो देखेर खासमा अल्पसङ्ख्यक धार्मिक समुदाय जुन क्रिस्चियन समुदायलाई पेर्ने खालको जुन नीति गरेको छ यो वास्तवमा सरासरी गलत छ। यो विषयमा मिडियाका मित्रहरूले पनि यो कुरालाई अलिकति सचेत हुनुपर्छ, किनभने एउटा समुदाय जुन देशमा जुन बाहुल्यता छ त्यो बाहुल्य भएको मान्छे धेरै ठाउँमा धेरै कुरा बोलिने भयो भनेपछि त्यस्ता कुराहरूलाई पनि कम्तीमा न्युट्रल्ली बसेर यो खालका यो द्वन्द्व समाजमा वितृष्णा फैलाउने, धार्मिक सद्भाव फैलाउने खालका कुराहरूमा चाहिँ अलिकता मिडियाकर्मीहरू पनि अलिक बढी सचेत हुनुपर्थ्यो र यो कुराले त्यसरी उछाल्नु हुँदैन थियो भन्ने मलाई लाग्छ। र जुन किसिमको यो अहिले जुन खालको आरोप हामीलाई लगाइएको छ, वास्तवमा म त चाहन्थेँ, म त पार्टी भएको नाताले फेरि यो त क्रिस्चियनको पार्टी भन्दै गर्दा फेरि यो त क्रिस्चियनका लागि मात्रै बोल्दो रहेछ भन्ने हुन त हामीले बुद्धिस्टको लागि बोलेका छौँ, मुस्लिमहरूको लागि छौँ, के अरे बलात्कारीहरूको विषयमा, निर्मला पन्त विषयमा बोलेका छौँ, विभिन्न विषयमा हामी देशको समस्याको विषयमा त बोलेका छौँ, भ्रष्टाचारको विषयमा बोलेका छौँ। तैपनि मान्छेले आरोप लगाउनु भएको कारण हामीले खासमा चाहिँ हामी आफै चाहिँ नगरौँ भन्दै गर्दा धार्मिक सङ्गठनहरूले मैले देखेँ एनसिएफ एनसिएसले एउटा सरकारको नि के केन्द्र भनेर एउटा वक्तव्य निकालेर देखेँ र केही केही साथीहरूले यसरी युट्युबमा केही केही बोलेर देखेँ। मैले भनेको त खासमा चाहिँ जब त्यो खालको कार्यक्रम हुन्छ भने अब हामी त पार्टी भएपछि एउटा धर्मको पार्टी त होइन भन्ने कारण हामीले कतिचोटि गर्न मिलेन भने पनि कम्ती यो धार्मिक सङ्घ संगठनहरूले सामूहिक आह्वान गरेर क्रिस्चियनले खासमा यसको लागि त शान्तिपूर्ण धरना गर्नुपर्थ्यो, त्यो खासमा हात होटल अगाडि गएर उहाँहरूले भन्नुपर्थ्यो यो कुरा गलत हुँदैछ, पत्रकार सम्मेलन गरेर भन्नुपर्थ्यो, मान्छेलाई उराल्न पर्थ्यो भन्नु पर्थ्यो, यो कुरा तपाईँहरू जुन कुरा आरोप लगाइदिनु यो कुरा गलत भन्नुहुन्छ भन्ने कुरा उहाँहरूले खासमा त्यस किसिमबाट डिफेन्स गर्नुपर्थ्यो। त्यो पर्याप्त डिफेन्स चाहिँ भएको होइन। यद्यपि फेरि पनि केही न केही भनाइहरू आफ्ना राखेर र यो प्रेस विज्ञप्ति निकालेर भए पनि जुन खालको पहलहरू त्यो थोरै भयो भन्ने लाग्छ। त्यसैले एउटा पार्टी भएको नाताले मैले भनेको क्रिस्चियन, म त क्रिस्चियनै भएको कारण त स्वाभाविक रूपमा यो अन्यायपूर्ण छ, यो पक्षपातपूर्ण छ र यस किसिमले गर्नु हुँदैन थियो भन्ने कुरा हो। र म त भन्छु अब अरू अरू धर्म सम्प्रदायमाथि पनि त्यो कुरा भन्नु भने एउटा कुरा। अब अर्को कुरा त फेरि पनि मान्छेले के आयो बोल्यो यो गर्यो त्यो गर्यो भन्ने विषयमा फेरि पनि चाहे त्यो कल्ट होस्, चाहे झुटा शिक्षा होस्, चाहे ठिक शिक्षाको होस्, अब सबैले भन्दा त हामीलाई पनि झुटा भन्ने भयो, यो विदेशी धर्म भन्ने भयो भने जस्तै उहाँहरूले जे कुरा गर्ने यो अब मानव अधिकारका कुराहरूलाई उपयोग गर्ने एउटा पाटो रह्यो। तर फेरि पनि कुरा के चाहिँ भइदियो भने उहाँहरूको जुन ब्याकफोर्स छ, आर्थिक जुन खालको चलखेल छ, अनि हाम्रो एकनाथजी ढकालजीले सायद सरकारलाई पनि अलिकति गुमराहमा पार्नुभयो कि भन्ने मलाई लाग्छ। र सरकार यसरी विवाद हुन्थ्यो भने उहाँहरू जान जान त्यसरी जानुहुन्न थियो, तर उहाँहरूले कुन कारणले उहाँहरूलाई अलिकति प्रभावित पारेर सरकारलाई पनि यो विवादमा मुस्ने काम भएको छ। यो मुस्ने कामले सरकारलाई मुस्यो ल हाम्रो पार्टीलाई राम्रो भयो भन्ने कुरा होइन। सरकारलाई मुस्ने कुराले चाहिँ के हुन्छ, भोलि सरकारले कोही कुरा गर्न खोज्ने कुरा हुन्छ, यो नि पक्षपाती यसको कुरा किन सुन्नु भने एउटा जनमत सिर्जना हुन्छ भन्ने कुराले गर्दा पनि सरकारलाई खासमा यो विषयमा मुस्नुहुन्न थियो भन्ने पनि मेरो अर्को कुरा हो। त्यसै एउटा कुरा त्यो भने, अर्को कुरा त यहाँ क्रिस्चियनले वास्तवमा सरकारले पनि धर्म सम्बन्धी सुसमाचार प्रचार गर्ने अथवा कुनै पनि धर्मले आफ्ना मतहरू, सिद्धान्तहरू, आफ्नो विचारहरू राख्न पाउने नागरिक अधिकारलाई प्रयोग गर्दै गर्दा विभिन्न ठाउँमा मान्छेलाई पक्रिने, जेल हाल्ने जुन खालको नीति ल्याएको छ, अनि गृह प्रशासन यसमा चुपचाप बसेको छ, उल्टो पुलिसले पक्रिने काम गरेको छ। वास्तवमा यसमा पनि हाम्रो आपत्ति छ, किनभने संविधानले दिएको अधिकार चाहिँ तपाईँ जबरजस्ती भने त तपाईँ जबरजस्ती चिया पनि खुवाउन सक्नुहुन्न, जबरजस्ती तपाईँ यो ज्याकेट लगा कि लगा भन्न पनि सक्नुहुन्न भनेपछि कुनै पनि कुरा जबरजस्ती हुने कुरा त त्यो मात्र होइन, यो पनि त जबरजस्ती गऱ्यो भने त कानुन लाग्नेछ भनेपछि धर्मको कुरा त अलग कुरा भयो। भनेपछि धर्मकै विषयमा पनि राज्यले जुन खालको संवैधानिक अधिकारलाई पनि कुण्ठित बनाउने गरी जुन खालको राज्य उत्रेको छ, त्यो उत्रिँदै गर्दा अब अहिले राज्य यदि त्यसरी नै प्रश्न गर्यो भने त राज्य आफैको प्रमोटमा कुनै एउटा ल क्रिस्चियनको त भएन अरे, कम्तीमा क्रिस्चियनको नाममा झुटा शिक्षावालाहरूको जुन खालको प्रमोट गर्ने कुरा गरिएको छ, भोलि राज्यले कुन चाहिँ क्रिस्चियनलाई यदि सुसमाचार सुनाए बापत अथवा यसो गर्ने बापत उसो भने बापत कुन नाकले भोलि तपाईँले यसो गर्न पाउनु भन्ने, त्यसले यो हिसाबले भन्ने हो भने त खासमा क्रिस्चियनलाई एक किसिमले भने फाइदा पनि भएको छ भने अर्को किसिमले भन्दाखेरि चाहिँ सक्नेले जे पनि गर्नुहुने, नसक्नेलाई चाहिँ पेल्नु हुने भन्ने त्यो चाहिँ पुरानो संस्कार हो, त्यो त राणाहरूको पालाको संस्कार हो, राजाहरूको पालाको संस्कार हो। अब अहिले लोकतन्त्रमा यो गणतन्त्रमा यी कुराहरू हुनु हुँदैन र यसको कुरामा हाम्रो आमूल परिवर्तन मसिहा पार्टीको घोर आपत्ति छ र यो कुरा राज्यले सच्याउनुपर्छ, मिडियाले सच्याउनुपर्छ र जुन संस्था धार्मिक समुदायहरू छन्, विशेष गरी हिन्दू धर्मसँग आस्था राख्ने दाजुभाइ दिदीबहिनी छन्, उहाँहरूले पनि यो धार्मिक सहिष्णुतालाई बिगार्ने खलबलाउने खालका अभिव्यक्तिहरू दिने, कुर्लिने, विभिन्न खालको आरोप लगाउने जुन कुरा खाएकै छैन अनि खायो भन्यो भने त मान्छेले रिस उठ्ने हुन्छ नि त, हो त्यो कुरा चाहिँ बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो नेपालका क्रिस्चियनहरूले अहिले विरोध जनाइराखेका छन्, यो यसले हाम्रो क्रिस्चियनहरूको बदनाम भयो उल्टो भनेर यसरी आपत्ति जनाइराखेको अवस्थामा चाहिँ त्यसो भए तपाईँको पनि त्यही भनाइ हो?
जाना जानी नियत बस्नै केही मिडियाकर्मीहरूलाई प्रयोग गरेर अतिवादी हिन्दूहरूले यो आरोप लगाएर हामीलाई जुन बदनाम गर्ने अथवा हामीलाई चाहिँ यिनीहरू खत्तम हुन् भन्ने जुन पार्न खोजेको छ, त्यो यो सरासरी गलत छ र यसको विरुद्धमा त हामीले लगातारमा हाम्रो आफ्नो कुराहरू, आफ्नो भनाइहरू विभिन्न मिडियाहरूबाट राखेको छौँ र म यहाँहरूको मार्फत पनि राख्न चाहन्छु।
त्यसो भए यो पुरै झुटो शिक्षा हो त। उनीहरू त भन्न त आफूलाई क्रिस्चियन भने नि त होइन, माताले पनि, मुन माताले पनि त त्यहाँ बाइबल पढ्नुपर्छ, ईश्वरको डर मान्नुपर्छ, त्यसकारण संसारबाट अहिले शान्ति हराइराखेको छ। किन भन्दाखेरि ईश्वरको डर भएन मानिसहरूमा। बाइबल पढ्नुपर्छ र बाइबलको डर पढेर ईश्वरको डर मानेर मात्रै हामीले शान्ति पाउन सक्छौँ राखेका छौँ।
त्यो म जिजसको छोरी भन्ने कुरा त गलत कुरा भयो। अब उहाँले भनेको कुरा यदि अब फेरि त्यसो भने त हामीले गलत भन्नु पर्दैन थियो, किन उहाँले आफैलाई कुनै पनि अब हामी त बाइबललाई जुन मान्ने मान्छे छौँ, हामीले बुझ्ने कुरा के हो भने येशू ख्रीष्ट बाहेक पृथ्वीको माथि स्वर्गको मुनि अर्को कुनै पनि नाम दिएको छैन भने त्यो नामको सट्टामा म हो भनेर आउने त चाहे त्यो सियोनवाला आओस्, चाहे त्यो मुनवादीवाला आओस्, अर्को जेसुकै वादीवाला आओस्, ती सबै कुराहरू चाहिँ गलत कुराहरू छन् र त्यसको खण्डनमा हामीले लगातार उभिनुपर्छ। किनभने सुसमाचारलाई घुलमुल्याउने वास्तवमा यो पनि गलत कुरा छ कि ख्रिस्ट सुसमाचार जो रियल सुसमाचार छ, परमेश्वर आफै मानव जातिको लागि मुक्तिको लागि जुन खालको बलिदान गर्नु, त्यो बलिदानको कुरालाई चाहिँ धमिलो बनाउने किसिमबाट त्यसलाई उल्टो पल्टो बनाउने अधिकार चाहिँ कसैले पनि छैन। म त यो मात्र भनिरहेको छैन, सायद कुनै समयमा हाम्रो त्यो हैसियत भएछ भने हामी यो कुरा उठाउनेवाला छौँ कि म त भन्छु डिस्कभरी च्यानलले येशू ख्रिस्टको बायोग्राफीको विषयमा जुन कुरा बनाएको छ त्यसको विषयमा पनि खासमा क्रिस्चियनहरूले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने उहाँ येशू ख्रिस्ट यहाँ आउनुभएको थियो अरे, 18 वर्षदेखि कोही कहाँ हराउनु भएको थियो अरे, उहाँको चाहिँ कश्मीरमा छ अरे, यो खालको जुन खालको कुराहरू बजारमा आएको छ, वास्तव यसको विषयमा पनि के अरे विश्वभरिका क्रिस्चियन समुदाय किन चुप लाएर बसेका छन् भन्ने भन्छु। त्यसले यो भनेको के हो भने सुसमाचारलाई बङ्ग्याउने, घुमाउने, सत्य सुसमाचारलाई अल्मल्याउने र मानिसहरूलाई परमेश्वर कहाँ, रियल परमेश्वर कहाँ गएर जुन अनुग्रह पाउने, पाप क्षमा पाउने त्यसलाई धर्मल्याउने जुन कुनै पनि खालका कुराहरू गर्छन् भने त्यसको विरुद्धमा बर्खिलाफमा हामी उभिनै पर्छ भन्ने मलाई लाग्छ।
तर यो एसिया प्यासिफिक समिटमा राष्ट्र प्रमुख, नेपालका प्रधानमन्त्री त्यसबाहेक अन्य देशका राष्ट्र प्रमुख अथवा पूर्व प्रमुखहरूको पनि सहभागिता भयो, 1500 भन्दा बढी प्रतिनिधिको सहभागिता भयो। यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो भनेर यसरी टिका टिप्पणी भयो, आयोजकले त्यसरी भनिराखेका छन्। होइन, विवादित संस्थामा यति धेरै तल्लीन भएर लाग्नुको पछाडिको रहस्य के हो जस्तो लाग्छ तपाईँलाई?
अब मैले यसरी नै त प्रश्न भन्न पनि मिल्दैन होला, तर उही कोनि के देखेपछि कोनि कसको के, कोनि त्रिनेत्र कोनि के भन्ने जस्तै सायद अलिक बढी चाहिँ त्यस्ता खालका कुराहरू होलान् भन्ने मलाई लाग्छ, एउटा कुरा भने। अर्को कुरा चाहिँ विषय उठान, जलवायु, यो के अरे पिस, शान्ति, यी सबै कुराहरू यसको विषयमा एउटा समिट गरौँ भन्ने किसिमबाट सायद उहाँहरूलाई पनि, अन्तर्राष्ट्रिय जगतका नेताहरूलाई पनि, राजनीतिज्ञहरूलाई पनि सायद त्यस किसिमबाट कन्भिन्स गरियो कि भन्ने मलाई लाग्छ।
शान्ति प्रक्रिया
र त्यो कन्भिन्स गरेर मान्छेहरूलाई एउटा माहौल बनाइयो, तर अन्तिममा लुकेको यो चाहिँ देखाउने दाँत थियो, यो अन्तर्राष्ट्रिय जलवायुको कुरा, शान्तिको कुरा, सुशासनका कुरा, त्यो चाहिँ एउटा कुरा थियो, देखाउने दाँत थियो भने लुकेको कुरा चाहिँ के रहेछ भने उहाँहरूको जुन आफ्नो कल छ, जुन सिद्धान्त छ, अर्थात् मुनवादीहरूले जसरी येशूको छोरी हो भनेर जुन घोषणा गर्ने अनि आशीर्वाद दिने भन्ने आफ्नो धर्मको जुन उहाँहरूको हामीले झुटा भने पनि उहाँहरूलाई त त्यो त सत्य होला भने त्यो प्रचार गर्ने जुन खालको रणनीति थियो त्यसै अन्तर्गत नै उहाँहरू सफल भएको हो भन्ने उहाँहरूको व्याख्या होला। त्यसले गर्दा त्यस अर्थमा भन्यो भने त उहाँहरू सफल भएको भन्नुपर्छ।
झुटा शिक्षा भए पनि उनीहरूले आफूमा हामी क्रिस्चियन हौँ भनेर जुन प्रचार गरे, यो प्रचारले यस्तो खालको प्यासिफिक समिटले है, अन्तर्राष्ट्रिय स्तरको प्यासिफिक समिटले अनि स्थानीय सदियौँदेखि नेपालमा भएको धार्मिक सहिष्णुतामा केही खलबल आउन सक्ने सम्भावना त जस्तो के देख्न सकिन्छ?
यसले अब यसको विषयमा यस्तो छ, यसको विषयमा अब क्रिस्चियनहरूको अलिकति बढी क्रिस्चियनहरूले होमवर्क गर्नु पर्यो र यसको विषयमा अलिक बढी एक्टिभिटिजहरू गरेर सरकारको ध्यान
यस पछाडि हामी देख्न सक्छौँ नि, मिडियामा अहिले नेपालमा 12,000 चर्चहरू भए, 20 लाखभन्दा 30 लाखभन्दा बढी क्रिस्चियनहरू भयो भन्ने मिडियामा निकै अहिले प्रचार भइरहेको छ नि, समाचार सामग्रीहरू प्रकाशन प्रसारण भइरहेको छ नि।
हो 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 अलिकति दुःख लाग्ने कुरा चाहिँ क्रिस्चियनिटी भने चाहिँ मुनवादीहरू जस्तै हुँदो रहेछ, अर्थात् येशूको छोरीको आशीर्वाद पाउनुपर्ने छ, यो नै क्रिस्चियन रहेछ भन्ने कुराको प्रभाव चाहिँ एक किसिमले जनसमुदायमा फाल्ने काम चाहिँ भएको छ भने अब यो कुरा चिर्ने कुरा त स्पष्टै छ कि 30 लाख क्रिस्चियनहरू कहीँ पनि त्यो कार्यक्रममा सहभागी भएका थिएनन्, लागि परेका पनि थिएनन्, गएका पनि थिएनन्, बरु त्यसको अब्जेक्सनमा आफ्नो कम्तीमा आफ्नो भनाइहरू राखेका थिए, वक्तव्य दिएका भनेपछि यो त एउटा कुरा छ। तर यो पर्याप्त भएको छैन र यो कुरा चिर्नको लागि मैले भने जस्तै अहिले जस्तै भने जस्तै धरना गर्नु पर्थ्यो, हामीले र्याली निकाल्नु पर्थ्यो, शान्तिपूर्ण पिस र्याली निकाल्नु पर्थ्यो, त्यो खालको हामीले गर्न सकेनौँ। र आगामी दिनमा सायद हामीले अलिक बढी एक्सर्साइज गर्नुपर्ने छ, किन ती फरक कुरा हुन् र तिनीहरू फरक मान्छे हुन्, तिनीहरूको छुट्टै आफ्नो धर्म हो भने हामी क्रिस्चियनहरू त्योभन्दा फरक हौँ भन्ने कुरामा चाहिँ सायद क्रिस्चियनहरूले बढी आफ्ना गतिविधिहरूलाई चलाउनुपर्छ, गर्नुपर्छ जस्तो लाग्छ।
यो पार्टीको तर्फबाट सरकारलाई केही अपिल छ तपाईँको? के अपिल गर्न चाहनुहुन्छ?
राज्यलाई मैले बिहानको टेलिभिजन एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, राज्यले चाहिँ यस्ता कुराहरू अलिक बढी अनुसन्धान गर्नुपर्छ, किन उहाँहरूले एउटा केही न केही उहाँहरूको खासमा कुनै ग्रुपै छैन। एकनाथ ढकाल र उहाँका आसेपासे भन्दा नेपालमा उहाँहरूको कुनै न झुटै भए पनि न चर्च न के त्यस्तो खालको केही छैन, एउटा संस्था छ भने त्यो संस्था चाहिँ क्रिस्चियन हो अनि 30 लाख क्रिस्चियन चाहिँ केही पनि होइनन् भन्ने किसिमबाट जुन म्यासेज जाने गरी राज्य आफै इन्भल्भ भएर त्यसको प्रायोजक बनेर जुन खालको काम गर्यो त्यो चाहिँ राज्यले अलिकता कमजोरी गरेको छ र यो कुरामा राज्य सोचिनुपर्छ भन्ने मलाई लाग्छ।
वास्तविकता यो युनिफिकेसन चर्चको वास्तविकता चाहिँ एकनाथ ढकालले किन लुकाइराखेका छन् जस्तो लाग्छ तपाईँलाई? उनी यो कुरा स्वीकार गरिराखेका छैन नि।
मलाई यस्तो लाग्छ नेपालमा
तर मदरमूलले चाहिँ बाइबलको कुरा गरिन्थे होइन, ईश्वरको डरमा बस्नुपर्छ भन्ने कुरा गरे र मिडियामा छायो उनले धर्म यहाँ नेपालमा धर्म प्रचारको काम गर्न आखिर उद्देश्य त्यही रहेछ भन्ने कुरा मिडियाले त्यो त्यसरी प्रचार गरे। समिट सकिसके पछाडि।
मेरो विचारमा एकनाथ ढकाल उनी एकजना राजनीतिज्ञ हुन् र अरू सबै मान्छे जस्तै उहाँ पनि एउटा कुनै उद्देश्यबाट प्रेरित हुनुहुन्छ र त्यो उद्देश्यमा उहाँले राम्रै हात पनि पार्नुभएको छ भन्ने मलाई लाग्छ। र सुरुको कुरा गर्ने हो भने चाहिँ उहाँको कनेक्सन चाहिँ मुनवादीहरूसँग भएछ, तर सुरुको समयमा सायद क्रिस्चियनहरूले, हाम्रै क्रिस्चियन दाजुभाइहरूले, हुन त यो कुरा अलिक तितो सत्य त्यति पच्दैन होला, तर हाम्रै दाजुभाइहरूले के को प्रभावमा थाहा छैन, जसरी सरकार प्रभावमा पऱ्यो, अरू विभिन्न पार्टीहरू राजनीतिक नेताहरू प्रभावमा पऱ्यो, सायद त्यस्तै प्रभावमा हाम्रा दाईहरू पर्दैन, उहाँ पनि क्रिस्चियनै हो, हाम्रै हो भनिदिएर नबोक्दै थियो भने सुरुको चुनाव उहाँले जित्नुहुन्न थियो। सुरुको चुनाव नजितिएको भएदेखि सायद उहाँको यो हैसियत यहाँ पुग्दैन थियो। भनेपछि हाम्रै क्रिस्चियन दाजुभाइहरूले यसको जस अबजस जे भए पनि अलिकता चाहिँ श्रेय चाहिँ हाम्रो दाजुभाइलाई जान्छ कि कम्तीमा उहाँहरूले क्रिस्चियनकै भोटद्वारा एकनाथ ढकाललाई चुनाव जिताउनु पऱ्यो। त्यसभन्दा पछाडि युनिफिकेसन चर्चलाई के पर्दियो भने नेपालमा अब संसदमा हाम्रो मान्छे छ भन्ने पऱ्यो। त्यसपछि त उहाँहरूले के के ओहिरहनु पर्यो ओहिरहनु पऱ्यो, अहिले पनि ओहिरहेको कुराहरू त्यसमा आधारित छ भन्ने मलाई लाग्छ। त्यसले त उहाँ एउटा खेलाडी हो, उहाँ एउटा नितान्त पर्सनल फाइदा बेनिफिटको लागि लाग्नुभएको त उहाँले उहाँसँग भेट्दाखेरि चाहिँ म पनि तपाईँहरूकै भन्नुहुन्छ होला, बाहिर मिडियामा बोल्दाखेरि म होइन भन्नुहुन्छ होला, यहाँ हिन्दू संस्कार आफ्नो गर्नुहुन्छ होला, कोरियामा आँखा पनि चिम्नुहुन्छ होला, उहाँहरूकै नीतिअनुसार गर्नुहुन्छ। त्यसलाई उहाँको विषयमा मैले धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन।